नमस्कार, म सुदिप डाँगी। यहाँलाई हाम्रो युट्युब च्यानल लोक सेवा सहयात्रीमा हार्दिक स्वागत छ। अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगैको बेल आइकन थिच्न नभुल्नुहोला। यसो गर्दा हामीले कन्टेन्ट राख्ने बित्तिकै यहाँले प्राप्त गर्नुहुनेछ, यहाँहरूले ज्ञान पाउनुहुनेछ र हामीले हौसला। नेपालमा जम्मा संरक्षण क्षेत्रको बारेमा मैले यहाँलाई चाहिँ जानकारी दिन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा मैले चाहिँ संरक्षण क्षेत्र पनि संरक्षित क्षेत्र हो भनेर चाहिँ मैले यहाँलाई जानकारी दिइसकेको छु र आज मैले त्यतातिर नगएर सिधै यो कन्टेन्टतिर गइरहेको छु। नेपालमा संरक्षण क्षेत्र चाहिँ कति छन्? 6वटा छन्। संरक्षण क्षेत्र कतिवटा छन् भन्ने विषय हामीले जानिसकेपछि के के हुन् भन्ने कुरा जान्नै पर्छ। त्यसैले हामीले चाहिँ अक्क मक्क गौव भनेर हामीले यसलाई यसरी सूत्रबद्ध रूपमा हामीले चाहिँ जान्न सक्छौँ। अ भनेको अन्नपूर्ण है, अन्नपूर्ण संरक्षण क्षेत्र हैन, कञ्चनजङ्घा संरक्षण क्षेत्र हैन, त्यसै गरी चाहिँ मनासलु संरक्षण क्षेत्र है, त्यसै गरी चाहिँ कृष्णसार संरक्षण क्षेत्र, त्यसै गरी चाहिँ गौरीशङ्कर संरक्षण क्षेत्र है, त्यसै गरी चाहिँ के त भन्दाखेरि अपिनाम्पा संरक्षण क्षेत्र। यसरी हामीले के गर्न सक्छौँ त भन्दाखेरि 6वटा संरक्षण क्षेत्रको बारेमा जान्न सक्छौँ। अब स्थापनाको हिसाबले यसरी हामीले थाहा पाउन सक्छौँ अन्नपूर्ण चाहिँ पहिलो स्थापना रहेछ, अपिनाम्पा सबैभन्दा पछि स्थापना रहेछ, किनभने यो क्रम चाहिँ स्थापनाको आधारमा छ। पहिलो कुन रहेछ भन्दाखेरि पहिलो चाहिँ अन्नपूर्ण। पहिलो भन्ने बित्तिकै हामीले के गर्नुपर्छ? डेट चाहिँ थाहा पाउनुपर्छ। ठुलो भयो सानो क्षेत्रफल, पहिलो पछिल्लो डेट थाहा पाउनुपर्छ। यो चाहिँ अन्नपूर्ण 2000 कति सालमा? 49 सालमा स्थापना भएको। पछिल्लो भनेपछि हामीले माथि यहाँ देखिसकेका छौँ अपिनाम्पा। अपिनाम्पा चाहिँ के त भन्दाखेरि 2000 कति सालमा? 67 सालमा। 67 सालमा के भएको त भन्दा स्थापना भएको। अब क्षेत्रफलमा ठुलो ठुलो पनि कुन छ? अन्नपूर्ण। यो चाहिँ ठुलो, एकदमै ठुलो, सबैभन्दा संरक्षित क्षेत्र 21वटा मध्ये ठुलो, 6वटा संरक्षण क्षेत्र मध्ये त झन् ठुलो हुने भइ नै हाल्यो। यो चाहिँ 7629 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ फैलिएर रहेको छ। सबभन्दा धेरै जिल्लामा फैलिएको पनि यही नै हो है। अनि त्यसै गरी चाहिँ के त भन्दाखेरि सानो हैन, सानो चाहिँ एकदम सानो सानो कृष्णसार संरक्षण क्षेत्र, बर्दियामा रहेको कृष्णसार है, यो चाहिँ कति छ त भन्दाखेरि 16.95 वर्ग किलोमिटर क्षेत्रफलमा चाहिँ के छ त भन्दाखेरि फैलिएर रहेको छ है, सानो। त्यसै गरी अब पूर्वमा कुन छ त? सबभन्दा पूर्वमा यी 6वटा मध्ये सबभन्दा पूर्वमा कुन छ? कञ्चनजङ्घा छ है। सबभन्दा पश्चिममा चाहिँ के होला त भन्दाखेरि अपिनाम्पा छ। दार्चुलामा रहेको अपिनाम्पा चाहिँ सबभन्दा पश्चिममा छ है। पूर्व पश्चिमको कुरा गर्दाखेरि एउटा मात्रै जिल्लामा फैलिएकाहरू कति छन् त? एक जिल्लामा मात्रै फैलिएर रहेका कुन कुन हुन् त, कति छन् त भन्दाखेरि हैन, कञ्चनजङ्घा, कृष्णसार, अपिनाम्पा, कक्रिय भनेर याद गर्न सक्छौँ हामीले। कञ्चनजङ्घा, कृष्णसार, अपिनाम्पा हैन, किनभने कञ्चनजङ्घा कहाँ छ? ताप्लेजुङमा मात्रै छ, ताप्लेजुङ हैन। कृष्णसार बर्दियामा मात्रै छ हैन, अपिनाम्पा दार्चुलामा मात्रै छ, एउटा मात्रै जिल्लामा फैलिरहेको भयो। अब सर्वोच्च स्थानमा कुरा गर्ने हो भने सबभन्दा उच्च स्थानमा यहाँ चाहिँ कुन छ त भन्दाखेरि कञ्चनजङ्घा छ। यी 6वटा मध्ये सबभन्दा उच्च स्थानमा रहेको फेरि हैन, सर्वोच्च स्थानमा रहेको संरक्षण क्षेत्र है फेरि है। धेरै जिल्लामा फैलिएको कुरा गर्ने हो भने चाहिँ अन्नपूर्ण चाहिँ धेरै जिल्लामा फैलिरहेको छ है। योमा चाहिँ के त हामी यो चाहिँ अन्नपूर्ण चाहिँ म्याग्दी, मुस्ताङ, कास्की, मनाङ, लमजुङ, हेर्नु त कति जिल्लामा? 5वटा जिल्लामा फैलिरहेको छ। धेरै जिल्लामा चाहिँ अन्नपूर्ण फैलिरहेको छ। म्या, मु, का, म, ल, नगर हल चल यति धेरै जिल्लामा फैलिरहेको म्यामुका मल, म्याग्दी, मुस्ताङ, कास्की, मनाङ र लमजुङ गरेर चाहिँ 5वटा जिल्लामा चाहिँ फैलिरहेको रहेछ है। हामीले अघि पनि छलफल गऱ्यौँ है, अन्नपूर्ण धेरै जिल्लामा फैलिरहेको पनि रहेछ, ठुलो पनि रहेछ, पहिलो पनि रहेछ है। अब ठुलो भनेर संरक्षण क्षेत्र अन्नपूर्ण, पहिलो स्थापित अन्नपूर्ण हैन, धेरै जिल्लामा फैलिरहेको अन्नपूर्ण है। अनि त्यसै गरी चाहिँ अब कञ्चनजङ्घा है, कञ्चनजङ्घाको कुरा गर्दा सर्वोच्च स्थानमा फैलिरहेको पनि कञ्चनजङ्घा रहेछ, सबभन्दा पूर्वको पनि कञ्चनजङ्घा रहेछ है। अब चाहिँ मनासलुको कुरा गर्ने हो भने मनासलु हैन, मनासलु चाहिँ तेस्रो स्थापित रहेछ हैन। कृष्णसार चाहिँ सबभन्दा सानो रहेछ, एउटा मात्रै जिल्लामा फैलिरहेको रहेछ हैन। त्यसै गरी चाहिँ के त भन्दाखेरि गौरीशङ्करको कुरा गर्दाखेरि हैन, गौरीशङ्कर को कुरा गर्दाखेरि चाहिँ के त भन्दाखेरि फेरि 5औं नम्बरमा स्थापित रहेछ।
हैन। अपिनाम्बाको कुरा गर्दाखेरि हैन यो चाहिँ दोलखा, सिन्धुपाल्चोक र रामेछाप, दोषी रामे तिनवटा जिल्लामा फैलिरहेको छ है यो चाहिँ गौरीशङ्कर चाहिँ है। अनि त्यसै गरी के त भन्दाखेरि अपिनाम्बाको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पश्चिममा रहेछ, यो पनि एउटै मात्रै जिल्लामा फैलिरहेको रहेछ। यसरी हामीले मजाले ट्रिकली रूपमा हामीले चाहिँ जान्न सक्छौँ। Thank you very much, नमस्कार।